पुरै भत्काउँदाखेरि पनि अब बढी नै सरकारी खर्च हुन्छ। जसले बनाएको उसैले भत्काउनु उसको जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले चाहिँ यो खर्च चाहिँ सम्बन्धित पक्षकै होस् भनेर उहाँहरूलाई कबुली नाम गराएर चाहिँ हामीले चाहिँ यो गराएको। भत्काउनु भएन भने भत्काउँदा के हुन्छ भने अब हामीले उहाँहरूले भत्काउँदा जति भत्काउनु पर्ने त्यति भत्काउनुहुन्छ, त्योभन्दा बढी भयो यदि भनेदेखि हामीले भत्काउँदाखेरि चाहिँ त त्यो त ठुलो मसिन लाग्दाखेरि चाहिँ अब पुरै बिल्डिङै जान्छ।
अरू
त्यो भएर चाहिँ आखिर यो पनि राष्ट्रिय सम्पत्ति नै हो जसको भए पनि। त्यो भएर उहाँहरूलाई चाहिँ सर्टेन दिनभित्र सक्ने भएर जसले भन्नुभएको छ, जसले टाइममै निवेदन दिनुभएको थियो, फेरि यो चाहिँ सुरु गर्न थालिसकेपछि होइन, 35 दिन सूचना निकालिसकेपछि हामी यति दिनभित्र सक्छौँ भनेकाहरूको हकमा चाहिँ कन्सिडर गरेर मात्रै हो।
अब यहाँ के बन्छ खास?
अब बन्न त पहिला त खोलाघर खाली हुन्छ, त्यसपछि चाहिँ हामीले मापदण्ड क्लियर गर्छौँ। मापदण्डभित्र चाहिँ कति संरचना पर्छन्, त्यसलाई हामीले कति कम्पन्सेसन दिनुपर्छ, त्यो कुराहरूको सबै हिसाब निस्किसकेपछि फिर्के करिडोर नै बन्छ यसमा।
हामीले देखिरहँदाखेरि जस्तो तपाईँहरूले भत्काउनु भएको छ, भत्काएको ठाउँमा चाहिँ फेरि यो पर्दाहरू हालेर बसेको जस्तो देखिन्छ क्या।
ए होइन, त्यो हाम्रो अब हिजो हामी फेरि तलदेखि माथिसँग हाम्रो प्रहरीहरूले निरीक्षण गर्नुभएको छ, उहाँहरूलाई सबैलाई हामीले भनिसकेका छौँ, त्यसरी बस्नुहुन्न अब। ल
भनेपछि यो खोला घर मात्रै होइन, 6 मिटर पनि लागु हुन्छ भन्ने हो। अब
पहिला छ
पोखरा महानगरपालिकाले जुन खोलाघरभित्र जति अतिक्रमण भएर संरचना बनाउनु भएको थियो उहाँहरूलाई हटाउनको लागि आग्रह गरियो। महानगरले चाहिँ अब त अभियान पनि चलाएर त खाली गर्नको लागि लगभग 90% भाग चाहिँ हामीले खाली भइसकेको छ। अब पोखरा महानगरपालिकाले यो फिर्के खोलालाई एउटा फिर्के खोला करिडोर बनाउने एउटा गुरु योजना पनि तयार गरिसकेको हुनाले हामी के आश्वासन दिलाउन चाहन्छौँ भने यो ढिलो चाँडो चाहिँ हामी फिर्के खोला करिडोर चाहिँ बन्छ। यो पोखरा महानगरपालिका गौरवको आयोजना हो यो, यसलाई चाहिँ दाती राष्ट्रहरूले पनि सहयोग गर्ने भनेर एउटा डिपिआर पनि बनिसकेको छ। छिटै नै त्यो कामको प्रोसेस अगाडि बढाउने काममा महानगर अगाडि बढ्छ। यसको दायाँमा बस्ने नागरिकलाई कसरी सुरक्षित राख्ने र यसलाई कसरी सौन्दर्यकरण गर्ने भन्ने सन्दर्भमा महानगरले अगाडि सोच बढाएको छ। हामीले आतङ्कित हुने असुरक्षित हिसाबले होइन कि सुरक्षित हिसाबले राख्न, वरिपरिका नागरिकलाई सुरक्षित हिसाबले राख्ने परिकल्पना महानगरले अगाडि बढाएको छ। फिर्के खोला माथिबाट 18 नम्बरबाट 17 नम्बरसम्म सबै भत्काइसकेको अवस्था छ र केही स्वतःस्फूर्त पनि नागरिकलाई चाहिँ आफै संरचना हटाउनुहोस् भनेर काम पनि गरिराख्नु भएको छ। तर हामीले भत्काइसकेपछि फिर्के खोलामा नियमित र पानी बग्ने साइज अथवा त्यो जुन अघिल्लो अघिल्लो वर्ष जति बग्थ्यो त्यो ठाउँमा पुरिएको ठाउँ र त्यो भत्काएका संरचनाहरूले अवरुद्ध हुन्छ र भोलि अर्को जोखिम हुन्छ कि भनेर फेरि अर्को टिमले चाहिँ त्यसलाई सफा गर्ने काम हिजोबाट सुरु भएको छ। अधिकांश ठाउँहरूमा हामीले सरसफाइ पनि गरिसकेका छौँ। हामीले बनाएको जुन संरचनाले अर्को क्षति नहोस् भनेर महानगरले त्यो सफा गर्ने काम पनि कन्टिन्यू अगाडि बढाइरहेको छ। 6 मिटर भनेको नितान्त व्यक्तिको लाल पूर्जाभित्रको चाहिँ जग्गा पर्छ, त्यो व्यक्तिको नागरिकको आफ्नो चाहिँ भू उपयोग अधिकारको कुरा पनि हो। त्यसो भएको हुनाले यसलाई एउटा हामी समिति बनाएर त्यसको मूल्याङ्कन गरेर कहाँ कति त्यो डिपिआरलाई त्यो फिर्के खोला करिडोर बनाउँदाखेरि हामीलाई कति जग्गा कहाँ आवश्यक पर्छ त्यसका आधारमा मुआब्जा दिनै पर्छ भन्ने पक्षमा हामी छौँ। किन नागरिकको आफ्नो जग्गाको चाहिँ राज्यलाई कन्ट्रिब्युसन गर्ने कुरा दिने कुरालाई राज्यले मुआब्जा नदिइकन लिने कुरा हुँदैन। तर त्यसकै लागि नै अब ठुलो धनराशि अथवा पैसा चाहिने भएको हुनाले त्यो डिपिआरले कति माग्छ त्यसपछि मुआब्जा दिएर जग्गा लिएर अनि यो फिर्के खोला करिडोर बनाउने परिकल्पना अगाडि बढ्छ। त्यही त भत्कायो, परेन माथिबाट चाहिँ समय 6 मिटर मात्रै पऱ्यो।
पुरै घर जाने यार।
यिनीहरूको परेन, त्यो यही छाप्रो हो कि यसरी गर्छ। हजुर, 6 मिटर मात्रै यो
Oh my God.
होइन, यो त यो हटाइदिएपछि त अब यो बाटो हिँड्ने हुन्छ नि।
उता फेरि
अब खै मलाई थाहा भएन त्यो त।
भरे खाने
अब यहाँ यो अस्ति अदालतमा गएको भनेको 6 घरवाला यो घरवाला नि गएको थियो। एउटा कोठा त्यता घर पनि पर्छ पुरै।
पानी
र अर्को घरमा पनि हिजो काम गरेका छन्।
पुरा
तीन अब तलपट्टिको तिनवटा ठुला घरहरू छन्, यो घर पनि पर्छ आधा।
अगाडि
यिनीहरू अब आज 22 गते हो र यो 22 गते के निर्णय
25 गते। ए अस्ति त्यही अदालतमा आएर नापेको यिनीहरूले
22 गते यही हो।
चौडाइ नै हो।
हजुर, 1 2 यो तल छ एउटा,
6 मिटर दुङ्गा पनि ल्याउनु
यस्तो छ। यो लालपूर्जावालै जग्गा हो। यहाँबाट।
पुरै बन्द रहेछ।
विकेश हुनुहुँदो रहेछ।
यसको सम्पन्नको यसो हेरेको यहाँसम्म मात्रै सम्पन्न रहेछ। यो घर काटेर ह्याच गरेर दिएर चाहिँ सम्पन्न लिएको, तर यो यतापट्टिको मात्रै छ सम्पन्न।
सम्पन्नै लिएर हेर्नु न जग्गा। 600तिर चाहिँ सानो तिनवटा कोठा, दुई तिनवटा कोठाको।
653, 653 यो मात्र।
अब आफै भत्काउनु भयो।
भयो, भइसक्यो नि।
त्यही त।
यो
अहिले हामी फिर्के खोलामा रहेका छौँ। यति बेला पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र विभिन्न वडाका वडा अध्यक्षहरू यसरी अनुगमनको लागि आउनुभएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरू अँधेरी कुनाबाट गाईघाटसम्म अनुगमन गर्दै हुनुहुन्छ। यति बेला हामी सोपाल समाजमा रहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ पनि अनुगमनको लागि पोखरा महानगरका मेयर धनराज आचार्य आफै आउनुभएको छ। यसरी स्थलगत रूपमा वडा नम्बर 5 का वडा अध्यक्ष, वडा नम्बर 7 का वडा अध्यक्ष र वडा नम्बर 8 का वडा अध्यक्षहरू आफै मैदानमा यसरी आउनुभएको छ।
यो यस्तो यति खोला गरौँ परेछ कि मेरो बिउ। यो सेतो आफैले हो। लगाएर उ गर्नुभएको।
काटेन नि त नि।
यो काट्ने यहाँ होइन त, होइन त।
त्यो काट्ने त यतिकै काट्ने त नि, जुन दिन हुन्छ त्यही दिन काटिदिने हो, नै धेरै हुन्छ।
यति बेला हजुरले देख्न सक्नुहुन्छ हामी कुमुर समाजमा रहेका छौँ। यहाँ पनि अनुगमनको लागि पोखरा महानगरका मेयर धनराज आचार्य आफै आइसक्नु भएको छ। उहाँ आफै हिँड्दै स्थलगत अनुगमन गरिरहनु भएको छ। फिर्के खोलाको खोलाघरभित्र पर्ने अवैध संरचनाहरूमा डोजर चलिसकेपछि यति बेला पोखरा महानगरका मेयर धनराज आचार्य आफै यसरी फिल्डमा खटिनु भएको छ। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ फिर्केको खोलाघरभित्र पर्ने अवैध संरचनाहरूमा केही दिन अघि मात्रै डोजर चलिसकेको छ र डोजर लगाइसकिएपछि यहाँ कतिको भत्काइएको छ, कतिले टाइम माग्नु भएको थियो हामी आफै भत्काउँछौँ भनेर, यसरी काम भएको छ कि छैन भनेर यति बेला पोखरा महानगरका मेयर धनराज आचार्य यसरी आफै यसरी स्थलगत अनुगमन गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ आज बिहानै अँधेरी कुनाबाट उहाँले विभिन्न ठाउँमा हेर्दै र अनुगमन गर्दै आइरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि यसरी डोजर चलेको छ। खोलाघर मिचेर बनाएका संरचनाहरूमा डोजर चलिसकेको छ पोखरामा।
ए हजुर, ओहो शैलेन दाइ सन्चै हुनुहुन्छ?
ए दाइ
घर वारिपारीको दुइटै हो तपाईँको?
बाटो छ केही पछि पानी आउने बेला त यहाँ नै भयो।
यसलाई मिलाएर यसो मान्छे हिँड्ने हेर्ने जस्तो बनाउने हो कि
त्यो त केही छ, मैले अब यो छोडेर
त्यो अहिले आफैले गर्नुहुन्छ गर्नुहुन्छ। ठ्याक्कै यता ठ्याक्कै जोडिने तरिकाले गर्नु, चार्जर लाएर ट्याक्कै गर्नु तपाईँले गरेपछि हामी फेरि
पर्ने
शैलेनजी अब जबरजस्ती गर्नु के भएन, नियमअनुसार गर्नु होला।
यता यता म्याडम।
यति बेला हामी पोखराको वडा नम्बर 8 मा रहेको यो बराल समाज घरमा आइसकेका छौँ। यहाँ पनि केही दिन अघि मात्रै डोजर चलिसकेको छ र यहाँ अनुगमन गर्नको लागि पोखरा महानगरका मेयर धनराज आचार्य आफू आइसक्नु भएको छ।
हजुर,
मलाई थाहा थिएन।
अनि कुन कति नम्बर पोल कति सेन्सिटिभ ठाउँमा छ भने सबै थाहा छ मलाई।
त्यो घर पनि पस्छ एउटा होइन, त्यो घरको सम्पूर्ण लिएर चाहिँ त्यसलाई सम्पूर्ण यो एकैछिन भित्र छ त्यो पिल्लर छ। यो सबै यो दुईटै घरमा अन्डरग्राउन्डमा बाँकी छ। यो ब्याडमिन्टन हामी खेल्ने ठाउँ हो यो हातको आएको।
यति बेला पोखराको फिर्के खोलामा परेको बराल समाज घरको अनुगमन गरेर निस्किसक्नु भएको छ। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य यसरी आफै स्थलगत अनुगमन गरिरहनु भएको छ वडा अध्यक्षहरूसहित। यसरी केही दिन अगाडि फिर्के खोलाको खोलाघरभित्र पर्ने अवैध संरचनाहरूमा डोजर चलेको थियो।
यो बाटो प्रोटेक्सन हुन्छ भन्ने कुरा आयो। अब यसरी यो बाटो ठ्याक्कै खोलियो कि यहाँबाट
घर त्यो पनि हो, त्यो पनि हो, यो पनि हो।
हजुर।
यो घर पनि तलबाट उठाएर बनाएको।
त्यो पनि सार्वजनिक छ घर होइन, यो 6 मिटरमा पर्छ, उसमा पर्दैन।
त्यो त पिल्लर त्यहाँ छ क्या, त्यो यतापट्टि छ यतै छ।
त्यही
अनि यो कुरेको रहेछ क्या त्यहाँ, त्यो अस्ति डोजर लाउनु लगाएको भाँचिन्छ भनेर यो सबै कुरेको माटो माटो रहेछ।
कुरेको कि यो सबै।
त्यो घरै जाला जस्तो भयो। पानी परेको बेला
कस्तो गरेर
पहिला हामी यहाँबाट उफ्रेर जान्थ्यो कि त उता है, हो नि त।
अब यो कसरी गर्ने क्या, यो सबै माटो तान्नु कहाँ ल्याएर फाल्ने? अब यो खोला ठुलो बनाउनै मिलेन, प्राविधिकहरूले पनि नगरौँ जोखिम हुन्छ हौ। अब तलसम्म लडाउँदा यताको पर्खाल लड्छ कि भन्ने भयो फेरि यो फाल्दाखेरि।
पहिले 26 वर्ष चाहिँ 0-0बाट बनाएको स्कुल हो, हिरो स्कुल हो। अब आवश्यकता, राज्यको आवश्यकता हो भने सार्दिए हुन्छ, केही भएन। अब मैले त के भन्ने कुरा भयो र। हजुर 24 गते लाग्छ? ए ल 24 गते।
यसरी पोखराको फिर्के खोलामा खोलाघर मिचेर बनाइएका अवैध संरचनाहरू भत्काउन सुरु गरिएको छ। यसैको अनुगमनमा विभिन्न वडाका वडा अध्यक्षहरू आफै मैदानमा खटिनु भएको छ भने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य पनि यसरी आफै स्थलगत रूपमा मैदानमा हिँडिरहनु भएको छ। हजुरले देख्न सक्नुहुन्छ स्थलगत रूपमा आफैले अनुगमन गरिरहनु भएको छ।
यतै छेउमा मान्छेले चाहिँ आएका यहीँ हेर्नु न, फुलमा
धुवा भएको थियो, गयो। पल्लो पछाडिको ब्लकको टहराहरू फालियो, अरू बाँकी चाहिँ त खोला घरमा पर्दैन। बच्चाको यता पनि दुई तिनवटा थियो, त्यो नि आफै आफै भत्काउनु लगाएको त 5 नम्बरको
यहाँ तल पनि छ होला नि त्यो
छ। सबभन्दा अर्को सबभन्दा धेरै भत्काएको ठाउँ त तल छ, हेर्नु अहिले हेर्नु।
उता हेरेर मान्छे।